भक्त सज्जनवृन्द हरिशरणम ओम नवदुर्गायै नमः। म आज पनि उपस्थित भइसकेको छु पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त सज्जनवृन्द, हाम्रो चाडबाडले हामीलाई छोपिरहेको छ। हामी विदेशमा रहेका, सहरमा रहेका सम्पूर्ण आफ्ना छोराछोरी, नाति नातिना, श्रीमान श्रीमती सम्पूर्ण भेला भएर रमाइलो गर्ने दिन नजिकिँदै गर्दा नवरात्रको आरम्भ 17 गते बिहिबार 2081 साल 17 गते बिहिबार परेको छ। हामीले नवरात्रको समयमा के कस्ता कर्महरू गर्नुपर्दछ त? हामीले नवरात्र शुभारम्भ हुँदैखेरि ब्रह्म मुहुर्तमा स्नान इत्यादि कर्महरू गर्ने, नखाने कुराहरू नखाने, जस्तै प्याज भयो, लसुन भयो, माछा मासु इत्यादि नखाने, सकेसम्म नवदुर्गाको अनुष्ठान गर्ने, व्रत गर्ने, श्री सूक्तहरूको पाठ गर्ने अनि त्यस्तै गरेर दुर्गा सप्तशती चण्डीको पाठ गर्ने इत्यादि गर्न सक्यौँ भने हामीलाई सम्पूर्ण विघ्न बाधा इत्यादि दुर्घटनाबाट भय हुँदैन। त्यस्तै गरेर हाम्रा अरिष्ट भइरहेका सम्पूर्ण सूर्यादि नवग्रहहरू पनि शान्ति भएर जान्छ। त्यस्तै गरेर अब भनिएको छ, महासिद्धिप्रदम धर्म्यम सर्वशत्रु निवारणम सर्वलोक पराकार्थम विशेषाद वृत्तिश्चुषु कृत्यर्थम ब्राह्मणादेश क्षत्रिय भूमि पालने गोवर्धनार्थम ईशात् वत्सः शूद्रे पुत्र सुखार्थिभिः सौभाग्यार्थम स्त्रियां कार्यां माढ्यैश्च धनकाङ्क्षिभिः महाव्रतम महापुण्यम शङ्करादिरनुष्ठ्यम। नवरात्रको व्रतलाई महासिद्धि दिने, दुर्लभ, सबै शत्रुको संहार गर्ने र सबै प्राणीहरूको उपकार गर्ने विशिष्ट व्रत मानिएको छ नवरात्रलाई। जुन 9 दिन हामीले अत्यन्त शुद्ध भक्तिभावका साथ ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नवदुर्गायै नमः इत्यादि मन्त्रहरू मनमा धारणा गरेर निष्ठा भक्तिका साथ सकेसम्म रातो वस्त्रहरू पहिरिएर शुद्ध आचरण गर्ने, कसैसँग झर्किएर नबोल्ने, कसैको कुरा नकाट्ने, भगवान श्री नवदुर्गालाई, भगवती नवदुर्गालाई मनमा धारणा गरेर विशेष गरेर अतिवृष्टि आदिमा यो व्रत विधानले अचुक उपायको काम गर्दछ। ब्राह्मणहरूले यज्ञ सम्पादनका निमित्त, क्षेत्रीहरूले पृथ्वी पालनका निमित्त, त्यस्तै इत्यादि अनेक पुत्र सुख प्राप्ति, नारीहरूले सौभाग्य प्राप्तिका निमित्त, सम्पन्न व्यक्तिहरूले धन प्राप्तिका निमित्त नवदुर्गा भगवती विभिन्न कामना, जुन जुन जसको जुन जुन कामना छ त्यो कामना सम्पूर्ण नवदुर्गाले पुरा गरिदिनु हुनेछ। त्यस्तै गरेर धन प्राप्तिका निमित्त नवदुर्गामा भगवती महिषासुर मर्दिनीको उपासना गर्नुपर्दछ। यो महापुण्यदायक महाव्रत हो। त्यसैले भगवान शङ्कर, ब्रह्मा, विष्णु, इन्द्र र आदि देवताहरूले पनि विभिन्न अवसरमा नवदुर्गामा नवरात्र व्रत गर्नुभएको विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। भक्त सज्जनवृन्द, कालतत्व विवेकको मतमा नवरात्रको तात्पर्य 9 दिन एवं 9 रात्रि मानिएको छ। भक्त सज्जनवृन्द, नवरात्र केवल समयवाचक हो, अर्थात् त्यो समय जसमा व्रत गरिन्छ। त्यसकारण उनीहरूको दृष्टिमा यो कर्मको नाम होइन। पुरुषार्थ चिन्तामणिकारले नवरात्रको अर्थ देवी पूजा व्रत हो भनेका छन्। यो 9 दिन र 9 रात भन्ने अर्थमा होइन। अत्यन्त भक्तिभावका साथ तिथि क्षयमा यो 8 रातको र तिथि वृद्धिमा यो 10 रातको पनि हुन सक्दछ। निर्णय सिन्धुकार पनि यसै मतका पक्षघाती रहेका छन्। त्यसकारणले यो शरद ऋतुको अत्यन्त मनमोहक समयमा, अत्यन्त पावन पुण्य समयमा नवदुर्गालाई निष्ठा भक्ति भावका साथ हामीले विभिन्न परिकारहरू बनाउने अनि सौभाग्य सिन्दुर, चुरा, पोते धागो इत्यादि चढाएर विधिवत रूपमा नवदुर्गाको प्रत्येक दिन दीप, कलश, गणेश स्थापना गरेर अनि घडामाथि जल भर्ने, जलमाथि थालीमा नवदुर्गाको मूर्ति अथवा जुनसुकै मूर्ति भए पनि नवदुर्गाको रूपमा हामीले महालक्ष्मी, महासरस्वती अनि महाकालीको रूपमा नवदुर्गालाई पूजन गर्न सक्यौँ भने शक्तिको हामीलाई कमी हुने छैन। हामीलाई शक्तिको आराधनाको निमित्त विभिन्न भूत प्रेत पिशाच सूर्यादि नवग्रहहरू, विभिन्न यमराजको भय अनि अनेकौं बीचमा आइपर्ने बाधा अडचनहरू, बिग्रिएर रहेको कामलाई सपारिदिने, विभिन्न यात्राहरूमा दुर्घटना इत्यादिको भयलाई नाश गरिदिनेवाला, विभिन्न स्वप्नमा देखिने नराम्रापनहरू, परिवार, समाज, राष्ट्र, पुत्र पुत्र्यादि इत्यादिमा पनि शान्ति, सुव्यवस्था, सुख, ऐश्वर्य, सौभाग्य, सन्तति इत्यादि अनेकौं अनेक हजारौं बयान गरेर मैले सम्भव छैन भक्त सज्जनवृन्द। नवदुर्गाको हामीले भक्तिभावका साथ पूजा अनुष्ठान व्रत नियम पालन गरेर अगाडि बढ्न सक्यौँ, भक्तिभावका साथ पूजन गर्न सक्यौँ भने कसरी नवदुर्गाले हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्न र भक्त सज्जनवृन्द? हाम्रो परिवारमा कसरी सुख शान्ति ऐश आराम धन सम्पत्तिको वर्षा हुँदैन होला र भक्त सज्जनवृन्द? रोकिएर रहेको कामहरू कसरी बन्दैन होला र भक्त सज्जनवृन्द? त्यस कारणले हामीले विधिवत रूपमा 9 दिनसम्म, 8 दिनसम्म, 9 दिनसम्म हामीले दुर्गा सप्तशती चण्डीको पाठ गर्ने, त्यस्तै गरेर दुर्गा यन्त्रहरू स्थापना गरेर ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे इत्यादि मन्त्रहरूको जप गर्ने, अनुष्ठान गर्ने अनि अन्तिम दिन हामीले नवमीको दिन अग्निस्थापना विधिले हवन इत्यादि कर्म गरेर नवदुर्गालाई साग इत्यादि अनि त्यस्तै गरेर खीरको हवन गरेर अनि हामीले अन्तिममा श्रीफलद्वारा कल्याणदात्री कल्याणी सर्वकर्म प्रपूर्णम हवनस्य फलम दात्री पूर्णाहुतै नमो नमः यति भनेर हामीले श्रीफल अग्निमा अर्पण गर्न सक्यौँ अनि ब्राह्मण नवकन्याहरूलाई दान दक्षिणा दिएर मिष्ठान्न परिकारद्वारा भोजन गराउन सक्यौँ भने भगवती दुर्गा प्रसन्न भएर हामीलाई अवश्यमेव आशीर्वाद प्रदान गर्नुहुनेछ। यिनै अठोट, यिनै वचन, शास्त्रले बताएका यिनै प्रमाणका साथ आजको भिडियो हजुरलाई कस्तो लाग्यो? नवदुर्गा भगवतीले सबैको कल्याण गर्नुहोस्। भिडियोलाई कृपया लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। नवदुर्गाले सबैको कल्याण गर्नुहोस्। ओम नमः शिवाय। जय दुर्गे। ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा। ओम नमः जगदम्बे।